बिहे नगरेको भन्न त सकिँदैन। यो घरमा टोटल तपाईँहरू दुईजना मात्र बस्नु भएको छ।
हो।
यहाँ देख्ने समाजले पनि भनेको छ।
बिहे गरेर बसेको अब के त्यही त हो नि। अब पहिला पनि अब त्यहाँ बसेकै हो, उता पनि अब उसमा नेपालटारमा पनि।
हजुर हजुर। जहाँ कि यहाँ देख्न सक्नुहुन्छ फेरि फ्रेममा कविताको आमा, यहाँ कविता छिन् र कविताको आमा र कविताको आमाले दोस्रो बिहे गरेको। दर्शकबिन, यतिखेर चाहिँ कविताको आमालाई चाहिँ जमान सिंहले चाहिँ ठ्याक्कै ल्याएर यहाँ राखेको रहेछ। हामी जाँदैछौँ, के रहेछ त्यो कुराहरू हामी कवितालाई बिजोग पारेपछि हामी त्यहाँ जाँदैछौँ। यिनीहरूले के गर्न खोजेको रहेछ त्यो कुराहरू पनि हामी हेर्नेछौँ। कहाँ गएको छ भने पनि निकाल्नुपर्छ।
आमालाई त
र दर्शकबिन, यतिखेर चाहिँ जहाँ कविता तामाङको मम्मीलाई जमान सिंहले भगाइसकेको थियो र यो ठाउँमा हुनुहुँदो रहेछ, हामी यहाँ आइपुगेको छौँ र उहाँहरू किन अहिलेसम्म सम्पर्कविहीन भएर बस्नुभयो त्यो कुराहरू पनि हामी देखाउनेछौँ। यहाँ नजिक यो घरमा चाहिँ गाईघाटको यो त्रिनापा कति हो होइन, यहाँ नजिक चाहिँ आएर बस्नु भएको रहेछ। यहाँ नजिक चाहिँ हामीले पत्ता लगाइसकेको छौँ र यहाँ हामी जाँदैछौँ। नमस्ते छ, नमस्ते। के छ
मात्रै छ भने
श्रीमान खै?
मलाई थाहा छैन श्रीमान
हजुर, कता जानुभयो? खै हो
मलाई थाहा छैन क्या।
अहिले यहीँ हुनुहुन्थ्यो त?
अनि अहिले यहीँ थियो, अनि यहीँ ढोका लगाएर पछाडिबाट भगाइसक्यो।
कस्तो तरिकाले भयो यार, कहाँ गयो
उताबाट भगाइसक्यो।
जमान सिंह चाहिँ यहाँबाट टाप, यो कसरी यो सिसाबाट टाप दियो? अनि के छ भाउजू,
एकदम ठिक छ है भाइ।
यो घरमा बस्ने एकजना दाई देखिराख्नुहुन्थ्यो होइन?
देखिरहेको थियौँ, आज देखाएको छैन हामीले।
आज देख्नु भएको छैन?
खोइ कता गयो तिमी हो छोरी?
अघिसम्म पनि देख्नु भएको थिएन?
कति राम्रो राम्रो नानीहरू
अघिसम्म पनि देख्नु भएको थिएन?
देखाएको छैन आज, सधैँ कुखुरा तुल्याइन्थ्यो।
अनि कविताको आमा अनि खोइ त ऊ चाहिँ पै चाहिँ खोइ पै बुढा
खोइ मलाई देख्दैन है, मलाई थाहा छैन।
कहाँ जानुभयो?
खोइ कहाँ गयो मलाई
खोइ फोन लाउन त बोलौँ
के टाउकोमा फोन लाउनु?
मोबाइलमा।
मोबाइल यहीँ मसँगै छ मोबाइल, मोबाइलसँग बोक्दैन।
मोबाइल बोक्दैन? अनि कहाँ जान्छु भनेर गएको?
मलाई थाहै छैन त, म यहाँ भित्र तरकारी पकाइराखेको छु, कहाँ जान्छ भने मलाई के थाहा।
अनि अहिले बुवा आउँदा त थियो अरे त, बुवा अनि जोन सर आउँदा
अब बुवालाई नै सोध्नु, के के सोध्नुहुन्छ, बुवालाई बोलाउनु सोध्नु
अनि छोराछोरी छोडेर अनि यहाँ नजिक आएर बस्नु भएको रहेछ होइन, केही सरसल्लाह गरौँ।
के के भनेको छ। के छोराछोरीलाई बोकेर ल्याउनु मिलेन? मलाई केही थाहा छैन। यहाँ दिदीलाई सोध्नु, म कहाँ जान्छु के जान्छु, कहिले आउँछु कहिले आउँदैन, मेरो ठेगानै छैन। म त एक्लो मान्छे हो, अब जिन्दगी त्यही हो मेरो त।
कस्तो एक्लो मान्छे? अनि श्रीमान लिएर बसेछ एक्लो मान्छे भन्न पाइन्छ?
दुईजना भएको मान्छे होइन,
श्रीमान र तिरीमान के के हो अब आफू आफै भन्नु।
त्यसो भन्नु त पाइँदैन।
श्रीमान लिएर बसेपछि पनि एक्लो मान्छे भन्न पाइन्छ? आयो। ओहो दाजु आयो त आउनुहोस्।
यहाँ आउनु अरे भिडियो गर्ने अरे, भिडियो गरेर भाइरल हो कि साइकल के के गरिदिने अरे,
कतिजना छोरीहरू
होइन उहाँले अस्ति नै मलाई फोनमै आउँछु भनिराख्नु भएको थियो नि। आउनुहोस् आउनुहोस् यहाँ
भिडियो गरेर लाने हो कि के के गरेर लाने।
आउनु आएर बस्यो। म त कहाँको मान्छे होला भन्छु, गाउँको मान्छे रहेछ।
आउनु न। हेलो दाजु आउनु न, यता आउनु। किन रोडमा उभिनु? आउनु आउनु आउनु।
तिमी जाने अब के
कहाँ जानुभएको थियो?
जाने?
कहाँ जानुभएको थियो त?
उता कुखुराहरू हेऱ्यो।
ए कुखुराहरू हेर्नु भएको थियो? हामीले यता खोजेको खोजेको थियौँ। अनि कविताको मम्मी यता आउनुहोस्, अलिकति सरसल्लाह गरौँ। कविता सिस यता आउनुहोस् न।
मम्मी हिँड्नु भएको अरे, मम्मी हिँड्नु भएको अरे।
कहाँ हिँड्नु आँटेको? कहाँ अहिले हिँड्नु? यहाँ हिँडेर आउँछ। कविताको मम्मी आऊ।
आउनुहोस् न यता म्याम,
म चाहिँ अब भ्याउँदिनँ है, म चाहिँ लागेको मेरो काम म आफू
आउनु, भ्याएर हुँदैन, एकछिन आउनुहोस्। के काम छ त्यो कामको मै पैसा दिन्छु आज नजानु,
लु लु दिइराख्नु त्यसो भने
म दिन्छु अहिले। आजको ज्याला कति होइन, कति दिन्छ त्यहाँ काम गर्न गएको
मलाई जति दिन्छ दिन्छ, त्यहीँ
भन न, कति दिन्छ ज्याला? हाँ, 500, 600, 700, 800 कति दिन्छ?
खुवाएर आशै छ।
ल तिमीलाई म हजारै दिन्छु, ल आऊ यहाँ, यहाँ आऊ। अहिले म जाँदाखेरि पैसा 1000 आजको ऊ छोडिदिएर जान्छु ज्याला, यहाँ आऊ, आउनु त यहाँ। त्रियुगा नगरपालिका 3 मा हामी आइपुगेको छौँ, जहाँ कि यहाँ देख्न सक्नुहुन्छ फेरि फ्रेममा कविताको आमा, यहाँ कविता छिन् र कविताको आमा, र कविताको आमाले दोस्रो बिहे गरेको, अब हामीलाई नाम त उहाँको के छ, जमान सिंह भनेर चिनिने व्यक्ति जहाँ हुनुहुन्थ्यो हामीसँग सम्पर्कमा फोनमा पनि मेरो कुरा भएको थियो, अगाडिको भिडियोमा राखेको थिएँ। म आएँ, म तुरुन्तै आएँ, म कविताको आमा बेगर बाँच्न सक्दिनँ, म उहाँलाई चाहिँ बिहे गर्ने हो, उहाँलाई धेरै माया गर्छु भनेर फोनमा भन्नुभएको थियो। हामीले भिडियोमा राखेको थियौँ, त्यो भिडियो हेर्नुभएको थियो। त्यसपछि उहाँ सम्पर्कविहीन हुनुभएको, हामीसँग आउन पनि भएन, उहाँ सम्पर्कमा आउनु भएन। त्यसो हुँदा हुँदै जुन हामीले मिडियाले बनाएको घरबाट कविताको आमा पनि हिँडिसकेपछि यत्रो दिनसम्म कहाँ बेपत्ता हुनुभयो भइसकेपछि अहिले चाहिँ खोज्दै खोज्दै जाँदा कविताको आमालाई लिएर यो घरमा बस्नुभएको रहेछ। अनि हामी त्यहाँ आइपुगेको छौँ। अब समस्याको कुरो चाहिँ के हो भने जुन कविता तामाङको एकदमै अब महिनामा 5000 भन्दा माथि माथि उपचार खर्च लाग्छ, तपाईँहरूलाई थाहा नै छ। अब दुईजना जोडी जुन हुनुहुन्थ्यो उहाँले त पहिला सुरुमा त सहयोगी म दाजु बहिनी भन्दा भन्दै चाहिँ अब उहाँहरूको सम्बन्ध जोडिन पुगेछ। त्यसपछि उहाँहरू यहाँ आएर बस्नु भएछ। हामी ठ्याक्कै यो ठाउँमा आइपुगेको छौँ र किन उहाँहरू यो ठाउँमा लुकेर बस्नुभयो यो ठाउँमा होइन, उहाँहरू किन चाहिँ ओपन, उहाँहरू डर छैन, उहाँहरूसँग सबै कुरा, उहाँहरूको दुईजनाको विवाह गरेको पर्दाफास गर्नुहुन्छ भने उहाँहरू ओपन आउन पर्ने हो कि कसो हो किन भन्नुहोस् त दाजु। अब तपाईँ बुवासम्मकै मान्छे देखिन्छ होइन, अब कविताको आमालाई बिहे गर्नुभएछ, तर तपाईँहरू चाहिँ किनभने तपाईँहरूको अहिले लुकेर बस्नु र सम्पर्क नहुनमा चाहिँ इलिगल देखिन्छ क्या। किनभने अहिले त तपाईँ हिजोको अवस्थामा सँगै तपाईँहरू रिलेसनमा बसे पनि कविताको आमाले त डिभोर्स पनि गरिसकेको छ। तपाईँहरूले त ओपन चाहिँ होइन हामीले चाहिँ बिहे गऱ्यौँ है भनेर चाहिँ सार्वजनिक गर्दा हुने कुराहरूमा कि के छ, तपाईँले त अहिलेसम्म देखाउन सक्नुभएको छैन। मैले चाहिँ कविताको आमालाई ल्याएँ भनेर चाहिँ उहाँको आफन्तहरूलाई अब त्यो मुखले मात्र लग्यो है भनेर थाहा भएर भएन नि त, सार्वजनिकता गर्नु पऱ्यो नि त। मैले चाहिँ ल्याएको हो, मैले उहाँहरूको भोलि मान्छेको जिन्दगी हो होइन, बस्दै जाँदाखेरि कुनै घटना घट्यो होइन, तलमाथि भयो भने त त्यसको जिम्मेवार को हुन्छ भन्नुहोस् त, हो कि नै? अनि तपाईँहरू के गरेर यहाँ बसिराख्नु भएको छ?
हो त्यो
तपाईँले अब अहिले त बिहे नगरेको भन्न त सकिँदैन, यो घरमा टोटल तपाईँहरू दुईजना मात्र बस्नु भएको छ।
हो।
यहाँ देख्ने समाजले पनि भनेको छ, हाम्रै मान्छेहरू पनि हुनुहुँदो रहेछ, उहाँ भाउजू उहाँ भाइहरू चाहिँ हाम्रै गाउँको मान्छेहरू हुनुहुन्छ। अनि यस
बिहे गरेर बसेको अब के त्यही त हो नि। अब पहिला पनि अब त्यहाँ बसेकै हो, उता पनि अब उसमा नेपालटारमा पनि।
हजुर हजुर,
अब उसलाई मैले भनेको अब उसलाई भनेको अब
अलिक यता यता नजिक बसौँ न। हजुर
के गर्छौ भनेको, अब तपाईँ जहाँ जान्छु म त्यहीँ जान्छु भनेर भन्यो। अनि त्यहाँदेखि नेपालटारमा मलाई बोलाइराखेको थियो उसले होइन, म नआउने, अब नेपालटारमा त अब हुँदैन, म त आउँदिनँ भनेर भनेको मैले चाहिँ उसलाई होइन।
हजुर हजुर। अनि नेपालटारमा उसले मात्र होइन, मैले पनि बोलाएको थिएँ त। तपाईँको जुन खोटाङ छु भनेपछि अनि तपाईँलाई मैले सोधेँ, उसले के भनेको छ भने उसको आवाजले भिडियोहरूमा पनि छ होइन। म चाहिँ जुन अब मैले पहिला दाइ माने पनि, मैले जे गरेर बसे पनि होइन, उहाँसँगै मेरो जिन्दगी बित्छ, उहाँसँगै चाहिँ म बस्ने हो, मैले कविताको बुवालाई डिभोर्स दिने हो भनेर उहाँको मुखले बोल्नु भएको छ। त्यो बोलिसकेपछि तपाईँलाई मैले फोन कलमा तपाईँको छोरीको नम्बरमा मैले कल गरेँ हो कि होइन? कल गरेर के गर्नुहुन्छ त? तपाईँसँग बस्ने कुरा उहाँले गर्नु भएको छ, साँचो हो होइन, तपाईँ अब बस्ने नबस्ने भन्दाखेरि म कविताको आमा बेगर म बाँच्न सक्दिनँ, ऊ पनि सक्दैन, म उसैलाई बिहे गर्ने हो, हुन्छ म आउँछु भनेको मान्छे तपाईँ खोटाङबाट अहिले ठ्याक्कै 2 महिना जस्तो भयो, 2 महिना त लाग्दैन आउनलाई, म भोलि बिहानै आउँछु भन्नुभएको मान्छे त्यहाँबाट त आउन भएन नि त, किन आउनु भएन त्यतिखेर चाहिँ?
अब त्यस्तै त्यस्तै कुरा सुन्यो। अब सुन्दाखेरि अब त्यहाँ आउनुलाई अलिक खतरा छ भन्ने कुराहरू सुनायो। अनि त्यस्तै भएपछि नआएको कि छ अब सुनाउने मान्छेहरू
कसले सुनाएको त्यो चाहिँ? के भएर चाहिँ खतरा हुँदो रहेछ भन्नु त?
खै के भनेर अब खतरा हो त्यहाँ अब मान्छे उठाएर कुट्ने यताउति भन्ने कुराहरू चाहिँ गरेको थियो।
होइन, मान्छेले त्यसरी कुटिहाल्छ र मान्छेले कुट्ने भएदेखि त
खै अब खोजी पनि हिँडेको थियो अरे अब भनेर भन्छ, त्यसै भनेर खोजी पनि हिँडेको छ। अब तपाईँ अब गर्ने को हो अब त्यो मलाई पनि भनेन होइन, यसरी खोजिरहेको छ नआउनु भनेर एकजनाले भनेको मलाई।
त्यो चाहिँ कसले गरेको अरे? जारले हो कि क्या हो? जारले, कविताको बुवाले हो? कविताको बुवाले?
कविता अब के बोलेको छैन, बोलेको।
कविता बुवाले भनेको नि कसैले भनेको यो दाइ नेपालटारमा हुँदाखेरि त्यो ऊ हुने ठाउँमा खोजी गरेको रहेछ एक एक गरेर, तर यसलाई भेट्यो भने यसलाई धुलो उडाएर यसलाई कि मारेर छोड्छु भनेर भनेको रहेछ।
कसले चाहिँ? अलि नजिक भन्नु, कसले भनेको?
मान्छे जम्मा पारेर राख्नु मिल्छ त्यसरी?
कसले चाहिँ त्यसो भनेको अरे?
म यसैले भनेको भन्दिनँ, म नाम पनि भन्दिनँ, तोकेर पनि म केही भन्दिनँ। त्यो मान्छेले मलाई त्यसरी सुनाएको छ। तर उसलाई जसरी भए पनि त्यहाँ बोलाएको हो भने चाहिँ मार्ने नै विचार रहेछ, धुलो उडाउँछु भन्ने भनेको छ मान्छेहरूले। तर त्यो के कारणले धुलो उडाउँदा छ, के गरेको रहेछ, उसले गल्ती के गरेको रहेछ, त्यो अनुसारको चाहिँ गर्नुपर्छ क्या।
त्यहाँ त्यो पछि अनि उहाँ चाहिँ नआउनु भएको, भाग्नु भएको त्यसरी हो?
भागेको होइन, ऊ अगाडि नै गएको हो, अगाडि नै छोरी ज्वाइँले बोलाएर गएको हो।
होइन, आउने बेलामा चाहिँ आउँछु भनेको मान्छे आउनु भएन नि, त्यही भएर हो।
अब त्यही कुरा को कोले सुनायो होला, को को के के भयो, अब त्यही हुनाले त्यही सुनायो होला नि। अब जिन्दगीमा त्यतिकै मान्छेको ज्यान पो त्यतिकै गएर हुलमा गएर मर्नु छ, कसलाई मर्नु मन लाग्छ त्यसरी।
ल यहाँ सुन्नुहोस्, कसैले कसैलाई काहीँ पनि हेर्नुहोस्, कसैले कसैलाई मार्न पनि पाउँदैन, हेर्नु होइन। तर कसैले कुट्ने मार्ने नै सम्मको त्यो कुरो हुँदैन। र कविताको बुवाले अरूले गर्नै मिल्दैन। कविताको बुवा त्यो स्टेजमै थिएनन्, किनभने अहिले पनि ऊ सोझो मान्छे, तपाईँलाई त्यतिखेर पनि सोध्या हो, तिमी जान्छौ त मलाई छोडेर सम्म भनेको थियो।
एक वचन त तपाईँहरू हुने बेला मात्र त्यसले त्यसो भनेको, अरू बेला भनेको थियो, अरू बेला बोलेको थियो मसँग। यता 6 वर्ष हरायो, आएको त्यत्रो 15-22 दिन भयो, एक वचन बोल्यो मसँग, एक दिन बसेँ त्यो घरमा।
तपाईँलाई रिस पुरा उठिरहेछ कविताको बुवासँग?
रिस उठेको होइन, मलाई के के उठेको छ त मेरो मनमै थाहा छ।
ओहो, अनि दाइ अलिक नजिक आउनुहोस् न। अनि तपाईँ अब के गर्नुहुन्छ? जस्तै तपाईँमाथि प्रश्न छ, तपाईँमाथि के प्रश्न छ भन्नुहुन्छ भने यहाँ अहिले जुन कविताको अब फलप आउँछ नि, फलप जहाँ गर्ने बेलामा कसले लाने त, के हो त स्रोत? जस्तै बच्चा भनेको बुवाकै मात्र पनि हुँदैन क्या, आमाको पनि अधिकार हो होइन?
अब बुवाकै नभए नि आमासँग बस्नु पऱ्यो नि त, बच्चाहरू आमाले उपचार गर्नुहुन्छ, बाउसँग बसेको त कसरी उपचार गर्छ,
सुन न, बस्न पर्यो त बस्न पर्यो ठिक छ, सुन्नु न, बस्न पर्यो ठिक छ, बस्ने वातावरण व्यवस्था त मिलाउनु पर्यो नि। तपाईँहरू दुईजना भागी भागी हिँडेर त वातावरण मिल्छ त?
कसरी भागो? यी ठाउँमै आएर बसेको छ त, केटाकेटीको अगाडि बसेर भाग्ने होइन, इलाम पोखरा काठमाडौँ इन्डिया छिरिहाल्छ नि, किन यहाँ बस्नु?
तपाईँहरू कन्ट्याक्टमा आउनु भएको छैन। र अर्को कुरा के छ भने तपाईँले बिहे गरेको श्रीमान जुन उहाँले भन्नुभएको छ अरे कि कवितालाई चाहिँ म पाल्नै सक्दिनँ, उपचार म गर्दै गर्दिनँ, सक्दिनँ भन्दैछ अरे।
पाल्नु सक्दैन, ऊ पनि पाल्दैन, म पनि पाल्दिनँ, पाल्दैन होस्, धर पाउँछिनँ, पाल्दिनँ म एक रुपियाँ खर्च पनि पेल्दिनँ, म सक्दिनँ पनि।
अनि त्यसो भनेर धर पाइएला त? तपाईँले पाएको छोरी हो कि होइन?
पाएको छोरी हो, मलाई अहिले छोरी बुढाबुढी सबैले मलाई उ गरिसकेको छ, हेर्ने बाटो छैन मलाई केही पनि।
तपाईँलाई एउटा प्रश्न, तपाईँले 9-9 10-10 महिनासम्म कविता बबितालाई पेटमा राखेर जन्माउनु भयो होइन?
जन्माएँ मैले, जन्माएँ, यत्रो वर्षमा हुर्काइदिएँ मैले।
यहाँ सुन्नु, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? जन्माउनु भयो, हुर्काउनु भयो होइन? तपाईँले पेटमा राखेर जन्माउनु भयो, हुर्काउनु भयो, त्यो हुर्काएर जन्माएर आफ्नो बच्चा बच्चीको माया भन्दा तपाईँको अहिले हुने श्रीमानको बेसी माया लाग्यो?
मलाई कसैको पनि माया लागेको छैन, म उसलाई पनि उसँग पनि माया छैन। के कराले घचाटेर ल्याउनु, बोकेर ल्याउनु मैले?
अनि यहाँ सुन्नु न, तर उसको काहीँ फिस उपचार गर्ने बेलामा फलपको पैसा त तपाईँहरूले गर्न सक्नुहुन्छ नि त। या अन्त कतै बसिरहेको छ भने त आन्टीकोमा बसोस् अङ्कलकोमा बसोस्, बसिरहेको छ भने त बेला बेलामा छोरी हो, फलपमा जाने बेलामा होइन, अनि काहीँ उनीहरूले उ गर्ने बेलामा त हेर्नुपर्छ नि त, यिनीहरू सानै छ नि त, यिनीहरू अलिक ठुलो भएर उनीहरूको चाहिँ अब जस होइन, उनीहरूले चाहिँ अब लाउने खाउने भएपछि त तपाईँहरूलाई पो उल्टै ल्याएर दिन्छ त, उनीहरूले त मागिराख्दैन नि त। अब 4-5 वर्ष आफ्नो छोरीको लागि दुःख गर्न सकिँदैन। तपाईँले सुन्नु, तपाईँले श्रीमान तपाईँको अधिकार हो, तपाईँले श्रीमान अर्को रोज्नुभयो, सबै गोठे उठाउन सक्नेले बच्चा बच्चीलाई चाहिँ हेर्न पर्छ पर्दैन भन्ने कुरा तपाईँलाई मात्र राम्रो गरेर भयो।
म दुःख गर्छु छोरीहरूलाई।
भोलि एउटा कुरा कविताको उहाँ बुवाले होइन, मेरो घर चाहिँ फल्नाले बिगारेको हो 4-4 वर्ष अगाडि वर्षसम्म चाहिँ माइतीको रिलेसन गरेर मेरो घर व्यवहार बिगारेर मेरो बच्चा बच्चीलाई बिचल्ली पारेको हो भन्यो भने के भन्नुहुन्छ? जवाफ के दिनुहुन्छ?
भन्नेलाई भन्नु दिनु पारेको, त्यसले बिजोग पारेको रहेछ कि मैले बिजोग पारेको त मलाई नै थाहा छ। त्यो बेलामा उसले सहायता गर्यो मलाई,
तपाईँको नानीको हालत बिजोग हेर्नु, तपाईँको आपा तपाईँको बुवा यहीँ स्वयं छ, तपाईँको बुवाले धेरै खर्च गर्नु भएको छ नानीको लागि।
गरेछ।
यहाँ सुन्नु, यहाँ मेरो कुरा, धेरै खर्च गर्नु भएको छ नातिनी बचाउनको लागि। तपाईँले पनि गर्नुभयो होला, नगर्नु भएको भन्ने भन्दिनँ।
मैले त गरेको छैन, बाबुआमाले गरेको छ सबै, मैले गरेको छैन, एक रुपियाँ खर्च गरेको छैन।
यहाँ सुन्नु, गरेको छ, हामीले देखेको छौँ। तपाईँले होइन जन्माउनु भयो, हुर्काउनु भयो, हामीले देखिरहेको कुरा भन्नुपर्छ, त्यो ठिक छ। त्यसपछि भनेको तपाईँको अहिले ठुलो भोल्युममा हामीले मिडियाद्वारा नै उसको उपचार भयो, देश विदेशबाट मान्छेले सहयोग गर्नुभयो। अबको स्थितिमा मजाले बस्न तपाईँको स्वतन्त्र अधिकार बे गर्न नपाउने भनेर हामीले भनेको छैनौँ, स्वतन्त्र अधिकार हो। तर बच्चा बच्चीले तपाईँले के गर्नुपर्छ भने तपाईँलाई मन पराउने केटोले तपाईँले के भन्नु पर्थ्यो भने मलाई तपाईँले मन पराइसकेपछि मेरो दुईवटा छोरीहरू छ, अब त्यो श्रीमानले त सदाभर छोडेरै जाने हो, त्यसले सधैँ चाहिँ अब उसलाई हेर्छ भन्ने हुँदैन, अहिले आएर पनि उसले हेर्छ भन्ने हुँदैन, उसले हेरेकै छैन। उता अहिले उता अर्को छोरीकोमा गएको छ, उसैलाई उपचार गर्ने बेला भएको रहेछ होइन।
जेसुकै गरौँ, उपचार गरोस् कि नगरोस्, मलाई मतलब छैन, छैन मलाई मतलब,
अनि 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 उसले तपाईँलाई मतलब छैन कविता अब जेसुकै भओस् मतलब छैन तपाईँलाई,
कसै मतलब छैन मलाई। मैले अब छोरीहरूलाई आइदिएन यसरी आओस् बसोस् भन्दाखेरि कोही मान्दैन मसँग नि।
होइन? अरू कुरा छोडिदिनुहोस् न, कविताको मतलब छ कि छैन तपाईँलाई भन्नुहोस् न, कविताको मतलब छ कि छैन?
अब यत्रो हुर्काइदिए
कविता तपाईँको छोरी हो कि होइन, कविताको मतलब छ कि छैन यति भन्नुहोस् न।
म भन्दिनँ नि, किन भन्छु म भन्दै भन्दिनँ नि।
होइन भन्नु न, तपाईँ दर्शकहरू हेरिराख्नु भएको छ, तपाईँ भन्नु।
अहिलेसम्म कसले उपचार गरेर रहेछ, को कोले गरेको रहेछ, मैले त एक रुपियाँ खर्च गरेको रहेन।